बुटवल मिडिया ग्रुपले बदलिदो परिस्थितिसँगै आफूलाई थप जिम्मेवार र परिष्कृत गर्दै खोज पत्रकारिता केन्द्रित अभियानमा लाग्ने निर्णय गरेको छ। बुटवल मिडिया ग्रुपले बुटवल टुडे दैनिक, बुटवल टुडे अनलाइन र बुटवल टुडे टिभी सहितको शुक्रबार बुटवलमा आयोजना गरेको संयुक्त छलफलमा खोज पत्रकारितासँगै विकास पत्रकारितालाई मूल मुद्दा बनाएर अगाडि बढ्ने निर्णय गरेको हो। राज्यको चौथो अङ्गका रूपमा रहेको सञ्चार जगतलाई सरकारले एकपछि अर्को क्रियाकलापद्वारा अपमान गर्दै गइरहेको बेला जो कसैले गर्ने गलत काम, विकृति र विसङ्गति विरुद्ध आफूलाई नागरिकको जिम्मेवार धरोहरका रूपमा उभ्याउने निर्णय गरेको हो। बुटवल मिडिया ग्रुपका अध्यक्ष हरिप्रसाद पौडेलले सरकारी क्षेत्रको विज्ञापन र सूचना काट्दा केही आर्थिक भार थपिए पनि आफूहरू जिम्मेवार पत्रकारितामा नडगमगाउने बताउनुभयो। उहाँले सबै पत्रकार तथा कर्मचारीहरूलाई उच्च मनोबलका साथ व्यावसायिक रूपमा अगाडि लाग्न आग्रह समेत गर्नुभयो।
अब अहिलेको अवस्थामा पनि जो खारिएर अगाडि बढ्न सक्छ, प्रविधिसँग, समयसँग, एउटा युवा जनशक्तिसँग जो अगाडि बढ्न सक्छ। हिजो हाम्रो अवस्था तरिकाले अब चल्न सक्दैनौँ, हामी पुरानो भइसक्यो भन्ने मलाई लाग्छ कि किनभने अब अझै नयाँ नयाँ तरिकाले हामी चल्नुपर्छ। अनि अब अहिले सरकारको कुरा गर्ने हो भने, राजनीतिक हिसाबले कुरा गर्ने हो भने सबै कुरा चेन्ज भएको अवस्था छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। समय परिवर्तनशील छ, परिवर्तनलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ।
बुटवल मिडिया ग्रुपका प्रबन्ध निर्देशक नवराज कुँवरले लोकतान्त्रिक सरकारले मिडिया सिद्ध्याउने गरी अलोकतान्त्रिक कदम चाले पनि बुटवल टुडे मिडिया ग्रुप यसबाट नअतालिने बताउनुभयो। उहाँले निजी क्षेत्र, शुभेच्छुक र नागरिकको मन जित्दै नागरिकलाई स्वच्छ सूचना र जानकारी गराउने स्वतन्त्र पत्रकारिताको अभियानमा कहिले कमी नआउने समेत बताउनुभयो।
अर्को के छ भने सरकारको आलोचना गर्ने पत्रकार तथा मिडियामाथि मानहानि र साइबर अपराधको कानुनी मुद्दा लगाउने प्रवृत्ति पनि देखिएको छ। काठमाडौँमा एक दुईवटा चाहिँ मिडियालाई चाहिँ साइबर चाहिँ सुरु गरिसकेको छ। कसैले सरकारको विरुद्धमा, मन्त्रीको विरुद्धमा केही बोल्यो, केही लेख्यो भने त्यसलाई पनि चाहिँ मुद्दा लगाउने अथवा साइबर क्राइममा लगाइरहेको छ भनेपछि यो पनि के भने प्रतिबन्ध, मिडियाको प्रतिबन्धको चाहिँ अर्को इन्डिकेटरमा हामी हेर्छौँ। त्यस्तै आलोचनात्मक मिडियामाथि दबाब वृद्धि गएको र सेल्फ सेन्सरसिप, स्वनियन्त्रण वृद्धि हुने अवस्था देखिएको छ। त्यसो अब चाहिँ सेल्फ सेन्सरसिप पनि लागु हुने अवस्था थियो भनिसकेपछि यो सबै कुरा हेर्दाखेरि नेपालको संविधानको प्रस्तावना लेखिएको मिडिया स्वतन्त्रता भन्ने माथि नै अङ्कुश लाउन खोजिएको छ। त्यसले गर्दा अब मिडिया चाहिँ स्वतन्त्र छैनन् भन्ने कुरा चाहिँ हामी सबैले राम्रोसँग चाहिँ बुझ्नुपर्ने अवस्था छ। त्यस कारणले अब सरकारी मिडियामा हामी 90% चाहिँ अहिलेसम्म निर्भर थियौँ। अब चाहिँ हामी त्यो बाटो चेन्ज गर्नुपर्ने हुन्छ।
छलफलमा बुटवल मिडिया ग्रुपका तर्फबाट सम्पादक, व्यवस्थापक, पत्रकार, कर्मचारीहरू लगायतले आफ्ना सुझाव राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बालेन सरकार गठनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरको निर्णयमा सरकारी कार्यालयका विज्ञापन निजीलाई दिन रोक लगाएको थियो। सट्टामा सरकारी विज्ञापन गोरखापत्रमा मात्र दिने निर्णय भएको छ। सरकारले सरकारी विज्ञापनमा एकाधिकार लगाउँदै निजी मिडियालाई विज्ञापनमा रोक लगाएपछि मिडिया सञ्चालकहरूको संस्था नेपाल मिडिया सोसाइटी र मिडिया एलायन्स संयुक्त रूपमा आन्दोलित छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।